पुर्बुङ ग्राम पञ्चायत क्षेत्रमा छु म अहिले। अनि निर्दलीय उम्मेदवार हाम्रा ओङ्देन लेप्चाजीसँग छु। मैले अहिले तपाईँको यसो घुमेर हेरेको, तपाईँ त जित निश्चित छ अरे त।
जित निश्चित भन्दा पनि अब हामी के छौँ भने हामी इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवार। अब हामी चाहिँ म आफै बाठे भएर हुन्छ नि त्यस्तो क्या, पार्टीमा हुन्छ नि हिँड्नेहरू, मलाई टिकट दियोस् म उठ्छु त्यो खालकेमा होइन। हामी चाहिँ ग्राम डल्लै गाउँ बसेर अब गाउँकै सल्लाह मुताबिक गाउँले पठाएको हो नि त मलाई त इन्डिपेन्डेन्ट जानुपर्छ
कुनै पनि पार्टीले टिकट नदिएपछि उठेको त होइन होला नि?
त्यस्तो। हामी होइन, म पहिला कुरा त म यो स्पष्ट भन्न चाहन्छु, म कुनै पार्टीसँग अहिलेसम्म संलग्न नभएको मान्छे, अझैसम्म कुनै पार्टीसँग जोडेर काम नगरेको मान्छे है, आफ्नै व्यवसाय गरी हिँड्ने मान्छे, एउटा एज अ फार्मर।
ए अच्छा।
त्यस्तो कुनै पार्टीसँग हामी जोडेर काम गरेको छैनौँ है। र अहिले जुन चाहिँ यो हाम्रो 23 वर्ष पछाडि भनौँ न, 95 सालमा 2000 सालमा भोट भयो, त्यो त एक टायर थियो, एक स्तरीय पञ्चायत। त्यति बेला चाहिँ हामीले देख्यौँ नि त, त्यति बेला गरेको पनि देख्यौँ। त्यहाँदेखि त अब हामीले त पञ्चायतको त भोट हाल्ने मौकै पाएको छैन अहिलेसम्म त, पाएनौँ।
पाएन पाएन।
अहिले झन् नयाँ युथ भाइहरूले त अब मदेखि पनि नयाँ भाइ जेनेरेसनले त पञ्चायत सिस्टमै थाहा छ उहाँहरूलाई त। अब त्यो पञ्चायत भनेको के अहिले बुझेकै छैन क्या, सधैँ इभिएममा थिच्ने बानी, योपालि पर्चा भन्दैछ, ब्यालेट पेपर भन्दैछ।
यसपालि पत्याएर आउनुपर्छ।
त्यो भएर
बताउनु हुँदैछ मान्छेलाई कसरी हाल्नुपर्छ भनेर?
अहिले हामीले जति इन्डिपेन्डेन्ट क्यान्डिडेटले माथिबाट जे पनि जानकारी अलिकति पछि नै पाउने क्या, जुन चाहिँ रेजिस्ट्रेसन पार्टीहरू छ उहाँहरूलाई पहिल्यै इन्फर्म गर्ने र हामीलाई चाहिँ अलिकति ब्याक।
ए त्यस्तो पनि हुँदैछ है?
त्यो प्रक्रिया त पहिला त्यस्तै रहेछ नि त, अब रेजिस्ट्रेसनलाई चाहिँ अलिक पहिल्यै इन्फर्म हुने क्या त्यो। र पनि हामीले हाम्रो मुताबिक जुन पाउँदैछौँ नि हामीले खबर माथिबाट, त्यो मुताबिक हामीले गाउँमा जानकारी दिने काम गरिसकेका छौँ, गर्दैछौँ, गरिसकेका छौँ होइन। अहिले पनि लगातार हामी निरन्तर त्यसमै लागिरहेको, मान्छेलाई कन्भिन्स गराउने काम र त्यो बताउने काम चाहिँ हामीले जारी राखेका छौँ।
मान्छेलाई बताउँदै हुँदैछ। तपाईँ आफूलाई कृषक भन्नुभयो, के गर्दै हुनुहुन्छ? कृषक के माथि अनि कस्तो के?
कृषक भन्नाले हामी अब यो तपाईँले टोटल हेर्नुभयो भने मेरो संसद छ, संसद 7 पुर्बुङ एरिया, छमेल पुर्बुङ बस्तीमा छ खासमल। अब यहाँ मेरै सिमाना भनौँ, मेरो घरको सिमानादेखि हामी म्युनिसिपालिटी र खासमल छुट्टिने हो। मेरो बारी जहाँ माथि बस्छ त्यहाँ उँभो म्युनिसिपालिटीले जान्छ, 19 नम्बर म्युनिसिपालिटी, हामी आयो खासमल।
अच्छा अच्छा।
र यो एरिया डल्लै होलमा हेर्दाखेरि हामी सबै कृषक खेती गर्ने हो नि त।
ओ के खेती गर्छ यहाँ?
यहाँनिर धान, मकै, काँक्रा जे पनि फलफुल सब्जी एकदम व्यापक रूपमै गर्ने हो नि त।
ए
अहिले आएर अब अरू व्यवसाय त्यस्तो म केही अब त्यस्तो छैन, कृषि गरेर गरिरहेको छौँ, अहिलेसम्म चलाइरहेको छौँ है।
अरू अरू व्यवसाय पनि छ तपाईँको? कि कृषि गरेरै खानुहुन्छ? पञ्चायत चुनाव आएपछि गाउँले मान्छेले के भने तपाईँलाई? ए भाइ त्यहीँ उतै उठ्नुपर्छ भन्यो?
पञ्चायत चुनाव त्यस्तो पनि होइन, यहाँ के भने पञ्चायत चुनाव आयो, हल्लाखल्ला भयो, पार्टीको मेन त हामीभन्दा पहिला त राजनीतिक दलहरूको चलखल बेसी भयो है।
अच्छा।
त्यस बादमा चाहिँ हामी पनि गाउँले जमर्को कस्यौँ, सबै दाजुभाइ गाउँ समाज बसेर बुढा साना ठुला बडा युथ बसेर चाहिँ यसरी नै अब गाउँले बसेर गाउँले सानो सभा जस्तै राखेर त्यहीँबाट चाहिँ हामीलाई चाहिँ यो चाहिँ तँ चाहिँ क्यान्डिडेट जानुपर्छ तिमी, त्यो पनि निर्दलीय भनेर चाहिँ हामी त्यो अनुसारले चाहिँ हामीले चाहिँ
ए अन्त पार्टीमा चाहिँ किन जानु भएन त? अन्त पार्टीले पनि त दिइरहेको छ त क्यान्डिडेट।
होइन पार्टीमा किन गएनौँ भन्दा पार्टीको त देखिहाल्यो, सबले देखेको छ नि त। पार्टीकै अहिले अवस्था चाहिँ कुनै निश्चित अवस्था कुनै पार्टीको नै ठोस केही देखिएको छैन। र प्लस हाम्रो गाउँमा पार्टीले उपलब्धि ल्याएको भने केही छैन, केही ल्याएको अहिले उहाँहरूले ठोकेर, म त यहाँ ठोकेर भनिदिन्छु, म त निर्दलीय हो, कुनै पार्टीसँग जोगाजोग छैन है।
के पनि ल्याएन?
कुनै एउटा हाम्रो यो 2007 बादको यो हाम्रो नयाँ पार्टी प्रजातान्त्रिकले कुनै ल्याएको छैन, हामीले देखाओस् न, देखाओस् केही आजैसम्म हाम्रो गाउँमा के बाटो ल्याएको उहाँहरूले होइन, बिजुली ल्याएको उहाँहरूले होइन।
ए छैन है त्यस्तो के पनि? ए
अब यो हिजो अस्ति भर्खर जनवरी फेब्रुअरी मार्च 3 मा, मार्च 3 तारिक लास्ट डेट थियो जलजीवन मिसनको, 8,24,54,824 को टेन्डर क्लोजिङ डेट त्यो दिन। अब बितेर अहिले 3-4 महिना त बितिसक्यो, तर आजसम्म हामीले एउटा कहीँनिर केही गरेको त आजसम्म सुनिएको छैन, देखेको छैन गाउँमा। अब हाम्रो गाउँमा
जल मिसनको त पुरा व्यापक घोटालाहरू चलिरहेको छ, तपाईँ त निगरानी गर्नु पऱ्यो होला नि त फेरि त्यहाँ होइन?
त्यही हामी त्यही त भन्दैछु, त्यही जनआवाज, त्यही हामीले गाउँको अब पानीको समस्या यति धेरै हाम्रो गाउँमा धेरै समस्या, त्यही देखेर गाउँ गुनासो भएर हामीले भित्रभित्र सुन्यौँ पानी कता के हुँदैछ कसो हुँदैछ।
धेरै समस्या छ है।
त्यही भएर जनप्रतिनिधि भएर चाहिँ त्यसको लागि चाहिँ हामी आवाज उठाउनु चाहिँ आयो नि त हामी अहिले।
ओ अच्छा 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 अच्छा।
अब अरू त आवाज उठाउने छैन, अलिकति भए पनि पार्टीसँग दबेरै बस्छ नि त। त्यो भएर चाहिँ हामी चाहिँ निर्दलीय भएर त्यो विषयमा हामी बोल्नु, गाउँको प्रतिनिधि गरेर गाउँको सोझा मान्छे सबै त बोल्नु सकिँदैन, अगाडि आएर खोजीनिधि गर्नु सक्दैन, त्यही विषयमा चाहिँ हामी खोजीनिधि गरौँ, अगाडि आउँ भनेर चाहिँ।
पार्टीले राम्रो काम गर्दैन, त्यस कारणले गाउँले सबै मिलेर एउटा निर्दलीय जानुपर्छ भन्ने हिसाबले।
एकदम एकदम पक्का। हजुर
ए अच्छा, यो त राम्रो कुरा हो होइन?
हजुर हजुर।
पञ्चायतको बारेमा थाहा छ कि?
पञ्चायतको बारेमा
यसको क्षमताको बारेमा यसले गर्नुपर्ने काम के के हो यसको?
अब पञ्चायतको क्षमताको बारेमा भन्दा चाहिँ के भने जुन चाहिँ अब हामीले नै अब मजाले त भोग्नु पाएनौँ पहिला पञ्चायती सिस्टम जुन चाहिँ 95मा भयो, त्यहाँदेखि 2000मा त देख्यौँ। जब 2000मा हुँदा हुँदै लास्ट लास्टमा त गाजङगुजुङ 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 भइगयो 5को छेउछेउमा है। र पनि अब जति पनि अब मेरो अब मलाई जहाँसम्म थाहा छ अब यो हाम्रो सानो संसदमा त पञ्चायतको क्षमता त धेरै नै बढेर जाइहाल्छ नि त। हामी पञ्चायत भएपछि त धेरै नै बढेर जान्छ।
पक्कै।
त्यहीँनिर चाहिँ अन्त किन चाहिँ हामी चाहिँ पञ्चायतको क्षमताको विषयमा कुरा गर्दैछौँ, अन्त त्यही विषयमा चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट आएको कारण चाहिँ अब धेरै पञ्चायतको क्षमता छ अब यहाँ पञ्चायतमा आएपछि त यो झोडा नाडा 100 डेजको जति व्यापक घोटाला भन्छौँ कि अब आदि काम गरेर गइरहेको छ, त्यसको त हाम्रोमा आयो नि त, हाम्रो अधीनमा आयो। अब यहाँ चाहिँ नभए चाहिँ पहिला के भइरहेको थियो भने हेर्नुहोस्, सुपरभाइजर पार्टीको क्याडर, सप्लायर पार्टीकै क्याडर, सुपरभाइजर पार्टीको क्याडर, सप्लायर पार्टीको क्याडर भएपछि त 100 डेज त काम त राम्रो गर्ने कुरा आएन नि। यहाँहरूले दोषारोपण चाहिँ गरिरहेको छ दुईवटा, अब घटीले बीजेपीलाई भन्छ, घडीले प्रजातान्त्रिक, दुईवटा पार्टीमा दोषारोपण गरिरहेको छ। तर दोषारोपणको बिचमा मुचिने हामी जनता हो नि त, धलमेल हुने त जनता भइरहेको छ नि त।
जनता हो नि तपाईँ।
अन्त त्यो भएर त्यो कुराहरू त हामी रोक्नु सक्छौँ नि त, हामी मेम्बर हो भने त त्यो रोक्नु सक्छौँ नि त, उहाँहरूको मनोपोली त चल्ने भएन नि त।
पक्कै पक्कै।
त्यो विषय लिएर नै चाहिँ हामी अगाडि जाँदैछौँ नि त। अहिले चाहिँ
ओ गजब रहेछ त। मान्छेले के भन्छन् त भोट माग्नु जाँदा?
मान्छेको अहिले भोट माग्नु जाँदा रेस्पोन्स त राम्रै छ, अब राम्रै भन्दैछ, अब नयाँ जमातले गर्नुपर्छ, यङ आउनुपर्छ भन्दैछ। फेरि के भएको छ भने अर्को कुरा अब तपाईँलाई म भन्यो, उहाँहरूको चाहिँ पार्टीको चाहिँ के छ भने उहाँहरूले उठाउनु भएको छ, क्यान्डिडेट उठाउनु भएको छ है।
ए ए ए
तर उहाँहरूको चाहिँ के छ भने पार्टीको क्यान्डिडेट चाहिँ अगाडि फेस मात्रै छ नि त, मोहरा मात्रै क्यान्डिडेट, दारू पुरी उनीहरूकै हातमा, अब ताला चाबी चाहिँ उनीहरूकै हातमा राख्ने त्यो भइरहेको छ।
ए अच्छा अच्छा अच्छा।
अन्त हामी चाहिँ त्यसको विरोधी हो नि त, त्यो चाहिँ हामी हुनु नदिने नि त। जब क्यान्डिडेट आयो, मेम्बर आउँछ, गाउँको प्रतिनिधि गर्नु आएपछि त उहाँको चल्नु पऱ्यो नि त। पछि बसेर कुनै अदृश्य शक्तिको त चल्नु भएन नि त, हुकुम चल्नु भएन नि गाउँमा त।
त्यहाँ त जनताको पो चल्नु पर्ने त।
गाउँमा त जनताको चल्नु पऱ्यो नि त, गाउँलेको चल्नु पऱ्यो। जस्तै मैले मेम्बर भएर सपोज मैले केही व्यवस्था ल्याएँ भने त मेरो मनमाझीले चाहिँ मैले गर्नु भएन नि त, जनतासँगै सम्पर्क गरेर उहाँहरूको गुनासो अनुसारले मैले चलाउनु पऱ्यो नि त। त्यो छ क्या मेन चाहिँ हाम्रो चाहिँ त्यही, हामी चाहिँ त्यही पाराले सम्झाउँदै चाहिँ कन्भिन्सिङ गर्दै चाहिँ हिँड्दैछौँ अहिलेसम्म।
भनेपछि पार्टीको क्यान्डिडेट र तपाईँमा दुईजना बिचमा धेरै अन्तर छ। खास खास अन्तर चाहिँ के के हो?
पार्टीको क्यान्डिडेट र ममा भन्यो भने धेरै धेरै नै अन्तर छ।
के के छ?
उहाँ हामी अब फुपू भन्छौँ होइन, अन्यु हो, अब हामी लेप्चामा फुपू भन्छ, अन्यु हो। उहाँले खासमा चाहिँ उहाँलाई चाहिँ पार्टीले अब रिटायरमेन्ट लाइफ मजाले बिसाएर उहाँलाई बस्नु दिनुपर्ने हो।
ए
म उहाँलाई नराम्रो भन्दिनँ, व्यक्ति राम्रो हो, उहाँ पर्सनल राम्रो हो, उहाँसँग पर्सनल हामी रिसराग केही छैन, उहाँ नराम्रो होइन।
ए
तर उहाँ 70 प्लस नियर टु 80 भइसकेको मान्छे, 80को दशक लाग्नु आँटिसकेको, 70 पार गरिसकेको मान्छेलाई यो वृद्ध अवस्थामा पार्टीले जबरजस्ती उहाँलाई अगाडि मोहरा बनाइरहेछ है।
ए अँ
अब ठिकै छ, उहाँलाई पार्टीले बनायो, तर अब के छ भने उहाँ फेरि अलिक बिरामी मान्छे है, अब नराम्रो त उहाँलाई भन्ने होइन, पर्सनली एकदम राम्रो मान्छे। वेरस उसकै जग्गामा पार्टीले अलिक नयाँ यङ जेनेरेसन राखेको भए त हामी गाउँले पनि समर्थन नगर्ने होइन नि, दिन्थ्यो, राम्रो समर्थन दिइहाल्थ्यौँ नि त।
राम्रो तरिका राम्रो गएको भए त। अच्छा अच्छा अच्छा।
अन्त उहाँसँग अब के भन्नु, अब हामी चित्त नबुझेर होइन, अब चित्त नबुझ्ने चाहिँ के भने उहाँहरूले पार्टीकोले त्यो खालके क्यान्डिडेट जो चाहिँ उनीहरूकै हैकममा चल्ने भनौँ न, उनीहरूकै अन्डरमा चल्नेलाई निकालेपछि त हामी गाउँले सबै मिलेर चाहिँ हामी चाहिँ चित्त नबुझेर होइन, उहाँले काम गर्नु सक्दैन र उहाँलाई चाहिँ रेस्ट दिनुपर्ने।
भनेपछि त्यता चित्त नबुझेर उठेको हो?
अब हामी चाहिँ त्योभन्दा चाहिँ हामी अलिक सक्षम छौँ नि त काम गर्नु, मतलब है एज डिफ्रेन्टले नै हामी सक्षम छौँ नि त, हामी यङ छौँ, युथ छौँ, हाम्रो नयाँ सोच नयाँ भिजन, उहाँहरूको नयाँ सोच र नयाँ भिजन त उहाँहरूको हो, तर नयाँ सोच नयाँ भिजन मान्छे पुरानो भयो नि त, त्यो भयो नि त उहाँहरूको।
अच्छा अच्छा, यङ यङ हुनु पर्थ्यो होइन, एनर्जेटिक त।
नयाँ सोच नयाँमा त उनीहरूकोमा त त्यो बाहिर बोल्ने मात्रै नयाँ सोच नयाँ कि, तर उनीहरूको त्यो सबै चलन चाहिँ पुरानै आयो नि त, संस्कार पुरानै छ उहाँहरूकोमा, सोच र विचार चाहिँ नयाँ भन्छ तर संस्कार पुरानै लिएर आएको छ उहाँहरूले हो। फेरि प्लस अर्को कुरा के छ भने यो भन्नै पर्ने कुरा मलाई लाग्दैछ, किनभने उहाँहरू चाहिँ अब बोजू अनि उठ्नु भएको छ तलबाट है, हाम्रो संसद 7बाट पूर्वुङ ग्रामबाट पूर्वुङको ग्राम पञ्चायतको मेम्बरमा उहाँ उठ्यो, ठिकै छ उहाँ उठ्यो, तर उहाँको के गर्दैछ, उहाँकै ज्वाइँ 33 नम्बर समष्टिको प्रेसिडेन्ट, हेर्नुहोस् पार्टी प्रेसिडेन्ट, 33 नम्बरको पार्टी प्रेसिडेन्ट, एकदमै फ्यामिली बात, 33 नम्बर समष्टिको पार्टी प्रेसिडेन्ट उहाँ चाहिँ फेरि समष्टिमा कन्टेस्ट गर्ने, उहाँ चाहिँ टास्टिङ ब्लकको हुनुहुन्छ, टास्टिङ जिपीको, तर कालिम्पोङ जिपीमा आएर सासूलाई ग्रामबाट उठाएर पञ्चायतबाट उठाएर सदस्य मेम्बरमा उठाएर ज्वाइँ चाहिँ यता हाम्रो समितिबाट उठ्दैछ नि त, उहाँ भयो नि त।
ए पार्टीको ओके। भनेपछि त परिवार पो भएछ त होइन? अँ अँ ए अँ ए अच्छा अच्छा, पुरै पुरै परिवार रहेछ नि त होइन?
त्यो पुरै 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 परिवारवाद भयो नि त।
के खराब हो र परिवारवाद हुनु, वादी हुनु?
परिवारवाद हुनु खराब होइन, तर यो गाउँको विकासको लागि चाहिँ परिवारवाद हुनु चाहिँ एकदम समाजको लागि घाती हो नि।
अच्छा, कसरी?
कसरी भन्नुहुन्छ भने उहाँहरू अहिले नै त अब यो एउटा सानो पञ्चायत इलेक्सनमै त परिवारवाद गर्दैछ भने त पछि गएर स्किम आएपछि त उहाँले त गाउँले दिन्छ भने त कुनै चान्सेसै छैन, 100% चान्सेसै छैन। यो त देखिगयो नि त। किनभने हामीले नमुना थुप्रै प्रशस्तै छ अहिलेसम्म। अहिले यहाँनिर एउटा क्लस्टरको उहाँहरूको अफिस छ, आफ्नै घरमा बनाएको छ। अब हेर्नुहोस् है, यहीँबाट बुझिन्छ नि त।
के भन्नुभयो?
क्लस्टरको एउटा अफिस छ, उहाँहरूको सेन्टर अफिस छ, आफ्नै घरमा बनाएको छ, त्यहीँबाट पनि स्पष्ट देखिँदैछ।
ए अच्छा अच्छा, अँ
त्यहाँदेखि अर्को एग्रिकल्चर ट्याङ्कको एउटा ट्याङ्की बनाएको छ, युजलेस, आफ्नै बारीमा बनाएर। अरे गाउँमा फार्मिङ गर्ने गाउँ एरिया भन्दैछ नि हामी, कृषि एरिया हो नि त यो, जहाँ युज छ परिवारमा, उनीहरूकै बारीमा अब जसले पनि आएर एकदम हामी त त्यो त उयो दिन्छौँ नि, ठोकासाथ भन्छौँ नि, त्यहाँ बनाइरहेको छ नि त हो।
ए अँ त गाउँमा गर्नु पर्यो, परिवारमा गर्दैछ तपाईँले? अँ यो बारेमा जनतालाई थाहा छ कि त तपाईँको भोटर्सलाई?
अब त्यही कुरोमा चाहिँ हामी अवगत गराउनु जाँदैछौँ, जागरुक गराउँदैछौँ नि त जनतालाई, यस्तो हुँदैछ। यस कारण चाहिँ योपालिको चुनावमा चाहिँ हामीलाई मौका दिनुहोस्। हामी अपिल पनि गर्छौँ, यहीँबाट तपाईँको च्यानलबाट अपिल पनि गर्छौँ, हामीलाई मौका दिनुहोस्, हामीलाई एकखेप काम गर्ने, जनताको सेवा गर्ने एकखेप हामीलाई चान्सेस दिनुहोस्। हामी निर्दलीय हो, कुनै हामी पार्टीसँग ट्याग नभएको। पार्टीसँग ट्याग हुँदा के हुन्छ भने उहाँहरू पार्टीको अन्डरमा चल्नु पऱ्यो नि त, कतिवटा उनीहरूको अब सिस्टममा बाध्यता हुन्छ।
बाध्यताहरू हुन्छ।
अब उहाँहरूले हिजो अस्ति भर्खर मैले हाम्रो एमएलएज्यूको हेरेँ इन्टरभ्यू, उहाँले भन्नुहुन्थ्यो इन्डिपेन्डेन्टको कुनै पनि अस्तित्व छैन भनेर है।
अँ अँ अँ
तर मलाई लाग्छ ठिकै उहाँले भन्नुभयो अरे यस्तो अस्तित्व छैन अरे, तर उनको अब उहाँले कुन सोचाइमा भन्नुभयो है, उहाँको यो अलिकति भनाइ अब ठिक अब उसको हिसाबले ठिकै होला, पार्टीको हिसाबले ठिकै हो, उहाँलाई पार्टीको बाध्यता छ। तर मलाई जहाँसम्म लाग्छ ठिकै अस्तित्व छैन अरे, त्यो विषयमा छैन होला नि त। त्यो अस्तित्व चाहिँ मलाई के विषयमा छैन जस्तो लाग्छ भने मैले उहाँहरूको अन्डरमा उहाँहरूको भनाइअनुसार मैले त्यो पर्सेन्टेज पाउँदिनँ अरे, म त्यो खानु सक्दिनँ होला नि त, मैले खानु म त्यो खानु भन्ने आएको पनि होइन, तर मैले त्यो खानु पाउँदिनँ।
अँ
ल उनीहरूको बिच उनीहरूको भनाइअनुसार है अस्तित्व छैन भनेको अनुसार त्यो उनीहरूले अहिले त एकदम पर्सेन्टेज बाजी छ नि त, 7%, 5%, 10%सम्म भनिँदैछ, कुन के को सप्लाईको पर्सेन्टेज अरे, कसको पर्सेन्टेज अरे, त्यो विषयमा हामी एकदम ब्याक छौँ, खाँदैनौँ पनि गर्दैनौँ पनि उहाँहरूलाई म भन्छु।
अँ छ छ छ सबैमा छ। अँ
तर जति हाम्रो क्षमतामा आएकोबाट त उहाँहरूले खोसेर लानु सक्दैन नि त, ग्राम पञ्चायतबाट हाम्रो पक्षमा आएको त उनीहरूले खोसेर लानु सक्दैन नि त।
पक्कै।
त्यो त हामीले सिधा हामीले जनतासँग हामीले बाँड्नु सक्छौँ नि त, जनतालाई हामीले सेवा गर्नु सक्छौँ नि त।
पुर्याइहाल्नु।
त्यो बजेट त जे आउँछ हामीलाई सहुलियत, त्यो त हामीले जनतासम्म पुर्याउन सक्छौँ नि त।
अँ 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 अँ
उहाँहरू जस्तो हामी कटिङ गर्दै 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 लाने सिस्टम त छैन नि त। त्यो पक्षमा हामी चाहिँ युथ अहिले चाहिँ त्यसमा आउँदैछ नि।
त्यही त, यो विधायकको विधानसभाको निर्दलीयको क्षमता छैन होला, अथवा के अरे माने क्षमता छैन होला होइन?
हजुर,
तर पञ्चायतमा त त्यस्तो हुँदैन नि त। पञ्चायत त के अरे गाउँलेहरू बसेर चलाउने ठाउँ।
गाउँले बसेर सल्लाह अनुसार गाउँलेले निर्णय लिने हो नि त यो त। अब गाउँ अब सेल्फ गभर्नेन्स भनिरहेको छ, गाउँलेले डिसिजन गर्ने हो नि त। पञ्चायत भन्दा एकदम ग्राममा हाम्रो सोसियल इकोनोमिक डेभलप गर्ने नै त यो ग्राम पञ्चायत हो। त्यसको लागि चाहिँ हामी निक्लेको हो नि त। यसको लागि त हामीलाई त त्यो कुनै पार्टीसँग ट्याग हुने त मतलब रहेन नि त। हामीले कुनै पार्टीसँगै काम गर्नुपर्छ भने त मतलब रहेन नि त।
तपाईँलाई भोट दिनु पऱ्यो भने किन दिनु?
हामीलाई भोट दिनु पऱ्यो भने चाहिँ यही भन्दैछु म, एक यहाँ अहिले थुप्रो छन् नि, अब हाम्रो पार्टीकोहरू थुप्रो लिडरहरू छन्, अहिलेसम्म केही गरेको छैन उहाँहरूले।
कतिजना छ तपाईँको के अरे संसद क्षेत्रमा चाहिँ उम्मेदवारहरू?
मेरोमा दुईजना मात्रै हो, म निर्दलीय, एकजना हाम्रो उहाँ अनि हुनुहुन्छ है।
दुईजना मात्रै। अच्छा अच्छा।
अब उहाँहरूले अहिलेसम्म 2017देखि उहाँहरूकै हातमा छ नि त डाटो पनि सबै उहाँहरूले हो नि त मालिक।
अँ उहाँहरूले त धेरै गरिसक्नु पर्ने हो अहिलेसम्म होइन?
तर 2000 धेरै धेरै गरिसक्नु भने पावरहरू उहाँहरूकैमै छ नि त। अब 33 नम्बरको प्रेसिडेन्ट यहीँ छ, समष्टिको हाम्रो सभासद यहीँ हुनुहुन्छ माथि होइन।
अँ अँ
तर पनि हाम्रो क्षेत्रमा भोट भएकोदेखि एक दिन फर्केर पनि त सभासद आएन नि त यहाँ।
ए अच्छा।
कमसेकम सभासदले लु भोटर्सहरूलाई यो बुथ हारे तापनि उहाँको भोटर्स त थियो नि त, उहाँलाई भोट दिने त थियो नि त।
अँ भनेपछि तपाईँले हराउनु भयो अस्ति,
तर एक दिन धन्यवाद भन्नु पनि त आएन नि त। यो बुथ त हामीले इन्डिपेन्डेन्टलाई जिताएको नि त।
भनेपछि तपाईँ त्यही कारणले भिक्टिमाइज हुनुभयो होइन त?
त्यो कारणले त भिक्टिमाइज त अब भन्न सक्दैन, त्यो त उहाँहरूको मानसिकतामा भर पर्ने कुरा है। त्यो चाहिँ उहाँहरूको मानसिकतामा भर पर्ने कुरा, उहाँहरूले कतिको अब ब्लड सोच्नु भएको छ। अब जस्तै मैले गाउँ जिते बापत मलाई कति भोट नपाउला, यो भेगबाट नपाउला, त्यो भेगबाट नपाउला, तर मैले त त्यो उहाँहरूलाई त त्यो भेग मलाई भोट दिएन, म त्यसलाई भिक्टिमाइज गर्नु त भएन। गाउँ समाज त हामी एक हो नि त। मरणको मलामी म बिहेको जन्ती त हामी नै हो नि त।
मरौमा पनि जानु पर्यो, बिहेमा पनि जानु पर्यो होइन, न्वारनमा पनि जानु पर्यो। अँ
त्यो हो नि त।
त्यो म चाहिँ त्यो भन्न चाहन्छु क्या। उहाँहरूले अब कुन सोचले भिक्टिमाइज भन्नै म भिक्टिमाइज त गरेको होइन होला, तर उहाँहरूकोमा क्षमतै छैन नि त गर्ने।
अच्छा।
अब उहाँहरू असंवैधानिक पोस्टमा बसेपछि त गर्ने त के? अब त उहाँहरूले जुन चाहिँ यो पञ्चायत व्यवस्था त संवैधानिक हो, त्यही कारण चाहिँ उहाँहरू त यो त एकदम लागि परेको कारण चाहिँ म त्यही देख्दैछु क्या।
अच्छा, ठिक छ।
खाने
किन दिनु त ओङ्देनलाई भोट?
गाउँको अब के भन्छ, गाउँको सम्पूर्ण ठुला बडा जातभात नहेरिकन सबैलाई एकसाथमा लिएर जानु, पुरा होल गाउँलाई साथमा लिएर गाउँको उन्नतिको प्रगतिको बाटोमा लान लागि मलाई भोट दिनुहोस्, म त्यो भन्न चाहन्छु। फ्यामिलीबाट हटाउनुहोस्, त्यो पनि एकदम एकदम मस्ट हो यो फ्यामिलीबाट हटाउनु चाहिँ। यो त कल्चर भएर जाँदैछ नि सिस्टममै।
त्यो कल्चर त ठिक होइन पनि समाजको लागि।
किनभने हामीले यो सबसे पहिला त हामीले अब बाहिर हामी यताउता अब पार्टी पोलिटिक्समा नहेर्नु नि, धेरै धेरै कुरो हेर्छौँ है। यो टिचर्स रिक्रुटमेन्टमा हेऱ्यौँ नि, फ्यामिलीवादको प्रशस्तै हामीले त्यहाँ इक्जाम्पलहरू पायौँ। अब नाम लिएर तोकेर भन्नु पाएन भएन, तर प्रशस्त इक्जाम्पल त्यहाँ छ। पार्टीको को नेता को सभासद आफ्नै भाइ भतिजा चाहिँ त्यहाँनिर सबै गुटुमुटु, उहाँहरूको क्वालिफिकेसन के छ छिर्नु भएन एकदमै, यो त एकदमै छिर्नु भएन नि त।
त्यो सिस्टम चाहिँ गाउँमा पनि छिर्नु भएन होइन?
तर अब हाम्रो सादा सोझा गाउँलेहरूलाई उहाँहरूले अझै पनि क्यानभेसिङ गर्दा भड्काउने काम, यताउता लाला फकाउने काम।
के के भनेर भड्काउँदो रहेछ, के के थाहा पायो?
अब थाहा पाउनेमा भड्काउने कुरोमा त्यस्तै थाहा पाएको भन्ने चाहिँ अब के छ भने अहिले हामीलाई अब म बुद्धिस्ट अरे है, कम्युनल छ, एकदम धर्म कठोर त्यस्तो भन्छ चाहिँ उहाँहरूलाई मेरो सिम्पल जवाब चाहिँ के छ भने मेरो मिसेस क्रिस्चियन रोमन क्याथोलिक, मेरो सासु आमा रोमन क्याथोलिक क्रिस्चियन।
अच्छा। ए अँ, ए त्यसो पनि भन्दैछ ऊ चाहिँ बुद्धिस्ट हो होइन, कम्युनल छ भन्दैछ।
हजुर हजुर सुन्नुहोस् न, मेरो घरमा त यस्तो हुन्छ कि क्रिस्चियन यो धर्मकै विषयमा मलाई कम्युनलको भन्छ भने चाहिँ मेरो घरमा फादर आएर आशिष दिनुहुन्छ, घरको आशिष दिनु जान्छ। म त्यस्तो मान्छे, मै पनि जान्छु चर्च, म गुम्बा पनि जान्छु, कसरी कम्युनल भयो?
कसरी कम्युनल भयो?
त्यही चाहिँ म जनतालाई के सिधा अब म जानकारी गराउनु, कम्युनलको त अब कुरै निक्लेन नि, किन मेरो घरमा त फादर आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, यहाँनिर क्यारल खेल्ने आउँछ, क्यारल खेल्ने बाहिर हामी क्रिसमस ट्री बनाइन्छ बाहिर। म एकजना म पो बुद्धिस्ट त, तर मेरो फ्यामिली छ नि त यहाँनिर क्रिस्चियनमा।
त्यस्तो पनि हुँदैछ नि।
अन्त त्यसो भने त कम्युनल भए त हामी त दुईजना त सँगै त घरमै मिलेन त। अन्त हामी त यति हामी वेल फ्यामिली छौँ त, अहिले त गाह्रो हुन्छ नि यहाँ नभए त, त्यस्तो छ क्या।
गाह्रो हुन्छ त।
अन्त त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ लाउँदै हिँड्दो रहेछ कि उहाँहरूले। तर उहाँहरूको अब त्यो अब एउटा राजनीतिक धर्म हो झुटो बोल्नु र उहाँहरूले
पोलिटिकल स्ट्राटेजी होला ल, के के गर्छ गर्छ नि होइन, ठिक छ।
कसो गरेर पनि जिताउनु पर्ने।
एनिवे, र पनि खुसी लाग्यो ओङ्देनसँग कुराकानी गर्नु पाएर होइन।
हजुर
निर्दलीय को आफ्नो एउटा क्षमता छ, पोलिटिकल नेताहरूले एमएलए सेमएलएको जेसुकै भन्यो भने पनि यो आफ्नो एउटा स्वायत्त शासन हो, यसमा आफै जनताले नै गर्नु पऱ्यो मिलेर होइन।
हजुर हजुर
ल, शुभकामना छ, ल राम्रोसँगले गर्नु होला है।
हजुर धन्यवाद तपाईँलाई।